सभामुख महोदय, मिति 2083 2 महिना 13 गते गोरखापत्रमा सङ्घीय सडक पर्यवेक्षण कार्यालय इटहरी इलाम डिभिजन कार्यालयबाट एउटा सूचना प्रकाशित भयो, जसले कचन कबलबाट जोड्ने हो भने ओलाङचुङ गोलासम्म जम्मा 352 किलोमिटर, चारालीबाट सुकेटारसम्मलाई जोड्ने हो भने 234 किलोमिटर सडकभित्र बसेका सम्पूर्ण 15 लाखभन्दा बढी त्यहाँका जनताहरू आतङ्कित भएका छन्। विशेष गरेर चाराली, जोरकलस, फिक्कल, इलाम, राँके, फिदिम, हेवाखोला, गोपेटार, काबेली, सुकेटारलाई हामी मेची राजमार्ग भन्ने गर्छौँ, जसमा चाहिँ 15-15 मिटर मिड पोइन्टबाट 15 मिटर दायाँ र 15 मिटर बायाँ गरेर 30 मिटर को चाहिँ क्षेत्रभित्र बसोबास गरिरहेका जनताहरू, जसले चाहिँ 15 लाखभन्दा बढी जनताहरूले चाहिँ आफ्नो कृषि उत्पादनलाई बजारीकरण गर्नको निम्ति त्यो सडकलाई, त्यो राजमार्गलाई चाहिँ आफ्नो आश्रयको रूपमा, आफ्नो आर्थिक चाहिँ गतिविधिहरू सञ्चालन गर्ने प्रमुख लाइफलाइनको रूपमा प्रयोग गरिरहेका छन्। ती गरिरहेको जनताहरू अत्यन्तै धेरै आतङ्कित भएर बसिरहेको अवस्था म सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दर्जनौँ साना सहरहरू छन्, साना बजारहरू छन् त्यो राजमार्गमा। सम्माननीय सभामुख महोदय लगायत माननीयज्यूहरू त्यो सडकमा पक्कै पनि हिँड्नु भएको छ। त्यो सडकमा बसोबास गरिरहेका जनताहरूले त्यो 30 मिटर क्षेत्रभित्रबाट उठ्नु पर्यो भने 30 मिटर त्यो बाटो पहाडमा सम्भव हुन्छ कि हुँदैन, यसमा नीति परिवर्तन गर्नको निम्ति मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरेर भित्तातिर हेर्दा ढुङ्गाको पत्थर छ, छेउतिर हेर्दा भिर छ, भनेपछि 30 मिटर जग्गा विस्तार गरेर कस्तो खालको विकास गर्न। सम्माननीय सभामुख महोदय, मिति 2083 2 महिना 13 गते गोरखापत्रमा सङ्घीय सडक पर्यवेक्षण कार्यालय इटहरी इलाम डिभिजन कार्यालयबाट एउटा सूचना प्रकाशित भयो, जसले कचन कबलबाट जोड्ने हो भने ओलाङचुङ गोलासम्म जम्मा 352 किलोमिटर, चारालीबाट सुकेटारसम्मलाई जोड्ने हो भने 234 किलोमिटर सडकभित्र बसेका सम्पूर्ण 15 लाखभन्दा बढी त्यहाँका जनताहरू आतङ्कित भएका छन्। विशेष गरेर चाराली, जोरकलस, फिक्कल, इलाम, राँके, फिदिम, हेवाखोला, गोपेटार, काबेली, सुकेटारलाई हामी मेची राजमार्ग भन्ने गर्छौँ, जसमा चाहिँ 15-15 मिटर मिड पोइन्टबाट 15 मिटर दायाँ र 15 मिटर बायाँ गरेर 30 मिटर को चाहिँ क्षेत्रभित्र बसोबास गरिरहेका जनताहरू, जसले चाहिँ 15 लाखभन्दा बढी जनताहरूले चाहिँ आफ्नो कृषि उत्पादनलाई बजारीकरण गर्नको निम्ति त्यो सडकलाई, त्यो राजमार्गलाई चाहिँ आफ्नो आश्रयको रूपमा, आफ्नो आर्थिक चाहिँ गतिविधिहरू सञ्चालन गर्ने प्रमुख लाइफलाइनको रूपमा प्रयोग गरिरहेका छन्। ती गरिरहेको जनताहरू अत्यन्तै धेरै आतङ्कित भएर बसिरहेको अवस्था म सम्माननीय सभामुखज्यू मार्फतबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। दर्जनौँ साना सहरहरू छन्, साना बजारहरू छन् त्यो राजमार्गमा। सम्माननीय सभामुख महोदय लगायत माननीयज्यूहरू त्यो सडकमा पक्कै पनि हिँड्नु भएको छ। त्यो सडकमा बसोबास गरिरहेका जनताहरूले त्यो 30 मिटर क्षेत्रभित्रबाट उठ्नु पर्यो भने 30 मिटर त्यो बाटो पहाडमा सम्भव हुन्छ कि हुँदैन, यसमा नीति परिवर्तन गर्नको निम्ति मैले सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरेर भित्तातिर हेर्दा ढुङ्गाको पत्थर छ, छेउतिर हेर्दा भिर छ, भनेपछि 30 मिटर जग्गा विस्तार गरेर कस्तो खालको विकास गर्न।
माननीय सभामुख महोदय, 30को दशकदेखि निर्माण सुरु भएको झापाको चारालीदेखि ताप्लेजुङको सुकेटारसम्मको मेची राजमार्ग आजको सडक होइन। यो पूर्वी पहाड र तराईलाई जोड्ने ऐतिहासिक जीवनरेखा हो। सार्वजनिक सडक ऐन 2031 बमोजिम सोही समयमा सडक सीमा यकिन गरी सडक आसपासको क्षेत्रका नागरिकलाई कुनै पनि प्रकारको संरचना निर्माणमा रोक लगाइनु पर्थ्यो। तर सम्बन्धित पक्षबाट सडक सीमाबारे जानकारी नगराउँदा र नागरिकलाई पर्याप्त जानकारी नहुँदा यस क्षेत्रका लाखौं नागरिकहरूले सडक सीमाभित्रै संरचना निर्माण गरेका छन्। सूचना बमोजिम सडक विस्तार गर्दा दायाँ बायाँ निर्माण भएका सयौं साना ठुला बजारहरू, सडकको आसपास निर्माण भएका लाखौं निजी घरहरू तथा संरचनाहरू भत्काउनु पर्ने अवस्था छ। यसो गर्दा सिङ्गो पूर्वी पहाड उजाड बन्छ भने यहाँका लाखौं मानिसहरूको घरहरू भत्किनेछन्, रोजगार र जीविकोपार्जनको माध्यम पनि बन्द हुन्छ। देशैभरि सुकुम्बासी बस्ती डोजरले सोत्तर बनाएको बेला जनताहरू आकर्षित र आतङ्कित र बेघर भएको बेलामा सडक डिभिजनको यो सूचनाले इलामको जोरकलसदेखि पाँचथर हुँदै ताप्लेजुङको सुकेपोखरीसम्म 3वटा जिल्लाको राजमार्ग वरपर बस्नुहुने सबै जनताहरू त्रसित भएका छन्। पहाडी भूगोलमा अवस्थित यस राजमार्ग धेरै ठाउँमा घना बस्ती र व्यापारिक बजारहरू छन्। कतिपय स्थानमा भिर, खोल्सा र पहिरोका जोखिमयुक्त भूभागहरू रहेको छ। वर्षा सुरु भइसकिसक्यो। यो बेलामा बजार भत्काउने र ग्रामीण भेगका नागरिकहरूले दुःख गरेर निर्माण गरेका निजी संरचनालाई भत्काई घरबारविहीन बनाउने सरकारको यो निर्णय तत्कालै स्थगन गरियोस् र सडक सीमाबारे पुनर्विचार गरी आवश्यक कदम चाल्न म सरकार समक्ष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2083 साल जेठ 2 गते प्रकाशित सूचना मार्फत मेची राजमार्गको झापा जिल्लाको चारालीबाट सुरु हुने ताप्लेजुङ जिल्लाको ओलाङचुङबाट अन्त्य हुने सडक खण्डको इलामको जोरकलसबाट पाँचथर हुँदै ताप्लेजुङको ऐतिहासिक फुङलिङ बजार र सुकेटार बजार सडक खण्डको घर टहरा हटाउने प्रक्रिया अगाडि बढाएको छ। यसले स्थानीय बासिन्दा, व्यवसायी तथा सरकारवालामा गम्भीर चिन्ता र अन्यल सिर्जना गरेको छ। यस सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान गराउन चाहन्छु। विकासको विरोध गर्न सकिँदैन र गर्नु पनि हुँदैन, तर उचित योजना, व्यवस्थापन र नागरिकको हित संरक्षण अनिवार्य सुनिश्चित हुनुपर्छ। सभामुख महोदय, ताप्लेजुङ जिल्ला हिमाली जिल्ला भिरालो ठाउँ। यस बजार क्षेत्रमा 30 मिटर सडक विस्तार लागू गर्दा बजार वारपार प्रभावित हुने, कतिपय स्थानमा छेउदेखि भित्तासम्म घरका संरचना पूर्ण रूपमा हटाउनु पर्ने हुन्छ। यस कदमले स्थानीय अर्थतन्त्रमा गम्भीर असर पर्ने देखिन्छ। ओलाङचुङ गोला जाने सडक तम्बोर करिडोरबाट जाने तय भइसकेकोले ताप्लेजुङ ऐतिहासिक बजार र सुकेटार बजारमा सडक चाप न्यून हुन्छ। जसकारण विगतमा पनि यस सम्बन्धी विषय विभिन्न प्रयासहरू भए। वैकल्पिक मार्ग निर्माणको विषय व्यापक उठेको र बनिरहेको छ। वैकल्पिक मार्ग निर्माण प्राथमिकतामा राख्न सरकारलाई अनुरोध गर्दछु। साथै कहिले 10 मिटर कहिले 12 मिटर बढाउने वा दायाँ बायाँ 7.5 7.5 मिटर बढाउने जस्ता विकल्पहरू विगतमा सरोकारवालासँग छलफल र अधिकतम प्रयत्न समेत भएका छन्। तसर्थ स्थानीय जनप्रतिनिधि, व्यवसायी, विज्ञ तथा सरकारवालासँग व्यापक परामर्शपछि मात्र दीर्घकालीन निर्णय गरियोस्। साथै नागरिकका घर जग्गा बिक्री गर्न र ब्याङ्किङ कारोबारलाई यथाशीघ्र फुकुवा गरिदिन समेत सरकार समक्ष अनुरोध गर्दछु। यस सन्दर्भमा केही महत्त्वपूर्ण प्रश्नहरू समेत उठेका छन्। कति घर परिवार विस्थापित हुनेछन्, कति
अर्को चाहिँ मेची राजमार्गको 15 मिटरको जुन अहिले आएको छ, यसलाई विकास हुनु हुँदैन भन्ने होइन, फराकिलो हुनुपर्छ भन्ने होइन, तर यो गर्दै गर्दाखेरि निड एसेसमेन्ट आवश्यकताको आधारमा हामीसँग थुप्रै वैकल्पिक मार्गहरू पनि छन्। अहिले विगत 5 वर्षभन्दा अगाडि मेची राजमार्गमा गाडीका सङ्ख्या, भेहिकल सङ्ख्या तपाईँको कम भएर गएको छ। त्यसैले गर्दाखेरि त्यसको आवश्यकता हो होइन भन्ने कुराको पनि ध्यान आकर्षण होस्। सँगैमा तपाईँको यो बर्खामा ती खालका तपाईँको कुराहरूले नागरिक आतङ्कित भएका छ र त्यसप्रति सरकारको ध्यान जाओस् भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य जोग कुमार
म मेरो क्षेत्रमा 2041-42 सालदेखि चिया रोपण व्यावसायिक चिया सुरु भएको हो। त्यसमा स्वर्गीय जगतबहादुर लाप्चा जो समाजसेवी हुनुहुन्थ्यो, म उहाँलाई स्मरण गर्न चाहन्छु। छत्रबहादुर थुलुङ, चन्द्रबहादुर थुलुङ, सीताराम नेपाल, अभिनन्द गिरी लगायतका अग्रजहरूलाई म यहाँ सम्झन चाहन्छु। तर आज चियालाई टिप्ने या चिया उखाल्ने स्थितिमा छ। उद्योगीहरू असार 1 गतेबाट उद्योग बन्द गरेर सरकारलाई बुझाउने भनिरहेको छ, माइती घर आउने भनेर भनिरहेको छ। मैले पटक पटक सदनमा पनि उठाएको छु, यो सरकार G2G मार्फत समस्याको समाधान होस् भनेर। छिमेकी राष्ट्रमा अहिले पनि हाम्रो चिया निर्यात हुन सकिरहेको छैन। म सभामुख महोदय मार्फत सरकारको तेस्रो मुलुकमा पनि चिया बजारको लागि चासो दिनको लागि र त्यो व्यवस्थापन गर्नको लागि ध्यान आकर्षण गराउन चाहन्छु। अर्को चाहिँ दुध किसानहरूले मूल्य नपाएको 6 महिना भयो। मलाई भर्खरै मात्र गाउँबाट एउटा दुग्ध व्यवसायी दिपेन्द्र पोखरेलजीले फोन गरेर हुनुहुन्थ्यो, मेरा छोरा छोरीको अध्ययन गराउने र मेरो परिवार चलाउन मलाई गाह्रो भयो भनिराख्नु भएको छ।
त्यसका निमित्त पनि सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु। अर्को मेरो तपाईँको झापा र लगायत तपाईँको मेरो निर्वाचन क्षेत्रमा सुपारी कृषकहरू थुप्रै छन्, तर सुपारी 1 केजी सुपारी बोकेर काकाभिट्टाभन्दा उता जान सकिँदैन। सँगैमा तपाईँको सुपारीलाई कृषिजन्य उत्पादन भनेर सरकारले घोषणा गर्न सकेको छैन। सभामुख महोदय मार्फत सरकारको म ध्यान यसमा पनि आकृष्ट गराउन चाहन्छु।